अहिले चाहिँ हामीले यो टुर डे ठाकुरद्वाराको चौथो संस्करण गरिसकेका, चौथो संस्करणको तयारीमा लागेका छौँ। हामीले यसभन्दा अगाडि 3टा संस्करण गरिसकेका छौँ। यो चाहिँ नेपालगञ्ज सहरलाई चिनाउने, देशैभरि चिनाउने एउटा चाहिँ साइक्लिस्टहरूको चाहिँ एउटा पर्व हो। यो हामीले यसलाई उत्सवको रूपमा लिएका छौँ र त्यही भएर हामीले चाहिँ नेपालगञ्जमा यसपालि चाहिँ साइकल उत्सव गर्ने कि नेपालगञ्ज उत्सव गर्ने कि मनाउने कि भन्ने हामीले चाहिँ योजना बनाएका थियौँ र त्यही अनुसार हामीले हाम्रो कार्यक्रम अगाडि बढाएका थियौँ। र बिचमा कोरोना आयो, कोरोनाको कारणले चाहिँ हामीले त्यो कार्यक्रमलाई चाहिँ हामीले पोस्टपोन गऱ्यौँ र अहिले अलिकति कोरोनाको वातावरण पनि अलिक सहज भएको होइन र जाडो पनि भर्खरै सिद्धिएको कारणले गर्दाखेरि चाहिँ यो आयोजनालाई चाहिँ हामीले छोटो तयारीमा पनि सम्पन्न गर्ने कि भनेर हामी लागेका छौँ। र नेपालगञ्ज एउटा चाहिँ 5 नम्बर प्रदेशको देशकै पनि एकदम प्रमुख ठुलो सहर हो। यो हाम्रो चाहिँ नयाँ मुलुक हो र यहाँ विभिन्न खालको चाहिँ विविधता छ होइन। यसलाई चाहिँ हामीले चिनाउनु छ होइन र धेरै मान्छेहरूलाई यहाँको विविधताको बारेमा थाहा छैन र त्यसै कारणले हामीले चाहिँ देशैभरिको साइक्लिस्टहरूलाई चाहिँ वर्षैपछि नेपालगञ्ज ल्याएर र नेपालगञ्जबाट हामीले ठाकुरद्वारासम्म चाहिँ साइकलमा चाहिँ लिएर जान्छौँ र बिचबिचमा हामीले चाहिँ इभेन्ट गर्दै गर्दै हामीले लिएर जान्छौँ र हामी साँझ चाहिँ हामी ठाकुरद्वारामा बस्ने गरी जान्छौँ। र यस वर्ष पनि हामीले चाहिँ मङ्सिरको 21 र 22 के अरे फागुनको 21 र 22 मा चाहिँ हामीले यो कार्यक्रम गर्दैछौँ। हाम्रो यसपालि भारतबाट पनि आउनुहुन्छ र देशैभरिबाटै आउनुहुन्छ। हामी कहाँ अहिले हामी कहाँ चाहिँ पोहोर पनि हाम्रो चाहिँ लगभग सबै प्रदेशलाई हामीले समेटेका थियौँ। झापादेखि कञ्चनपुरसम्मका सबै साइक्लिस्टहरू आउनुहुन्छ, इभन डडेलधुराका साइक्लिस्टहरू पनि आउनुहुन्छ होइन, डोटी डडेलधुरातिरबाट पनि आउनुहुन्छ, पोखराबाट आउनुहुन्छ। हामीले सबै क्षेत्रलाई समेटेका छौँ। अब त्यो चाहिँ अब हाम्रो विभिन्न प्रायोजकहरू हुनुहुन्छ होइन, प्रायोजकहरूको हामीले विभिन्न इभेन्ट गरिदिन्छौँ होइन। प्रायोजकहरू अब जस्तो अब बालविवाहको मुद्दा, चेलीबेटी बेचबिखनको मुद्दा होइन, यस्ता केही केही मुद्दाहरू भयो भने त्यसलाई पनि हामीले चाहिँ हाम्रो चाहिँ ब्यानरमा राखेर हाम्रो टी सर्टहरूमा लोगो राखिदिएर होइन कहाँ कहाँ हुन्छ उहाँहरूलाई पनि हामीले चाहिँ स्पेस दिँदै जान्छौँ। यस वर्ष चाहिँ हामी अलिक फरक रुटबाट जाँदैछौँ। यसपालि पोहोर चाहिँ हामी गुलेरिया हुँदै गएका थियौँ, यसपालि चाहिँ हामी बाँसगढी हुँदै जान्छौँ होइन। र बाँसगढी हुँदै हामी गुलेरिया के अरे बर्दियाको चाहिँ हामी चाहिँ ठाकुर बाबा नगरपालिकाबाट चाहिँ ठाकुरद्वारा प्रवेश गर्छौँ होइन। अब यहाँ भन्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यो ठाकुरद्वारा जुन हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज छ यो चाहिँ एकदमै ओझेलमा परेको राष्ट्रिय निकुञ्ज छ होइन। बाँकेलाई जोड्ने योजना अहिले छैन, तत्काललाई छैन। र बाँकेको हकमा हामीले चाहिँ बाँकेमा हामीले चाहिँ लोकल टुरिज्म प्रमोसनमा चाहिँ हामीले धेरै काम गरेका छौँ। साइक्लिङ क्लबले हामीले बाबा बर्फानी र सन्तानेश्वर महादेव जुन यहाँ यस क्षेत्रको चाहिँ धार्मिक तीर्थस्थल छ यो चाहिँ एकदमै ओझेलमा थियो र त्यो धार्मिक तीर्थस्थललाई चाहिँ हामीले चाहिँ बाहिर ल्याएर अहिले त्यसलाई चाहिँ हामीले चल्तीको तीर्थस्थलको रूपमा चाहिँ विकास गरेका छौँ र स्थानीय पर्यटकहरू चाहिँ त्यहाँनिर चाहिँ धार्मिक पर्यटकहरू चाहिँ धेरै जाने गर्नुहुन्छ। हामीले चाहिँ खास गरी चाहिँ हामी यहाँबाट खजुरामा हाम्रो चाहिँ खजुरामा ब्रेक हुन्छ, हामी खजुरामा केही कार्यक्रम गर्छौँ। खजुरामा केही कार्यक्रम गरेपछि हामी लन्चको लागि चाहिँ हामी बाँसगढी पुग्छौँ। बाँसगढीमा त्यहाँनिर चाहिँ 108 फिटको चाहिँ शिवलिङ्ग छ, त्यो पनि हामीले हाम्रो साथीहरूलाई हामीले त्यहाँ पनि भ्रमण गराउँछौँ, दर्शन गराउँछौँ। त्यस पछाडि हामी चाहिँ भुरीगाउँ पुग्छौँ होइन। त्यसपछि हाम्रो भुरीगाउँमा हाम्रो केही कार्यक्रम भएपछि हामी चाहिँ ठाकुरद्वारा पुग्छौँ। हाम्रो अब स्थानीय सरकारहरूले नै सहयोग गर्नुभएको छ हामीले होइन। बाँके र बर्दियाको स्थानीय सरकारको सहयोगमै यही कार्यक्रम सञ्चालन गरेका छौँ र केही निजी सङ्घ संस्थाहरू पनि हुनुहुन्छ होइन। अब नेपालगञ्ज उपमहानगरपालिकाले हामीलाई चाहिँ सुरुवाती बेलादेखि नै हामीलाई सहयोग गरेको छ होइन। हाम्रो वडा नम्बर 2 ले सहयोग गरेको छ, खजुरा गाउँपालिकाले सुरुदेखि नै सहयोग गरेको छ, बाँसगढी नगरपालिकाले, ठाकुर बाबा नगरपालिकाले लगायत बर्दियाको सबै गाउँपालिकाहरूले नगरपालिकाहरूले हामीलाई सहयोग गर्नुहुन्छ। यो चाहिँ अब हामीले गुगल फर्महरू डेभलप गरिसकेका छौँ र यो चाहिँ के भन्छ प्रत्येक वर्ष यही मितिमा गर्ने भन्ने कुरो चाहिँ यो हाम्रो क्यालेन्डर बनिसकेको छ र देशैभरिको साइक्लिस्टहरूलाई यो कुरा थाहा छ कि यो मितिमा चाहिँ नेपालगञ्जमा चाहिँ टुर डे ठाकुरद्वारा हुन्छ भन्ने कुरो उहाँलाई थाहा छ। यो अलरेडी हाम्रो एक वर्ष यो सकिने बित्तिकै हाम्रो अर्को वर्षको तयारी, पाँचौँको तयारी भइहाल्छ। अब हामीले 300 को अपेक्षा गरेका छौँ। नै सबैजना सहभागी हुनसक्छ, यो ओपन हो होइन। हाम्रो एउटा डेट निश्चित डेटसम्म सबैजना आउन सक्नुहुन्छ। अब यो चाहिँ विशेष गरेर हामीले एउटा उत्सवको रूपमा लिएका छौँ, यो नेपालगञ्ज सहरलाई बर्दियाको ठाकुरद्वारालाई चिनाउनेको रूपमा होइन। यो एउटा हाम्रो मात्रै कार्यक्रम नभएर, साइक्लिस्टहरूको मात्रै कार्यक्रम नभएर यो चाहिँ सबैको कार्यक्रम हो होइन। र म के भन्छु भने त्यस दिन चाहिँ जुन दिन हामी कार्यक्रम गर्दैछौँ, बागेश्वरी मन्दिरबाट हाम्रो कार्यक्रमको सुरुवात हुन्छ, त्यस दिन चाहिँ सम्पूर्ण नगरवासीहरूले चाहिँ हौसला दिँदैन चाहिँ त्यहाँ उपस्थित भइदिनु हुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।